सो हामी दिउँसोको सबै काम सकेर अनि रेस्ट पनि सकेर अब बाजे र म एकछिन हावा खानु पनि निक्लेको छौँ सरर। सो अहिलेसम्म चाहिँ जहाँ एट्याक भएको थियो नि त्यहाँनिर चाहिँ मिगदालसाम भन्ने ठाउँमा 11 जना मान्छेहरू मरिसकेछ। मान्छेहरू भन्दा पनि सबै बच्चाहरू मरेको रहेछ। So hello my YouTube family, good morning and welcome and welcome back to my new another vlogs. आजको दिन शनिबार अनि हामी अहिलेसम्म चाहिँ सुतेर नै गयो। उठेको भनेको चाहिँ बिहान खाजा खानु मात्रै हो अनि बाजेलाई टाइम टु टाइम दबाई दिन मात्रै हो। दिउँसोको 1 बजेर 34 मिनट गइसक्यो। धेरैजनाले सोधिरहनु भएको थियो शुक्रबारको बाजेसँग मन्त्र पढ्दाखेरि तपाईँ क्रिस्चियन हो कि मुस्लिम हो दिपेन भाइ भनेर, तर म चाहिँ दुइटै होइन है। यो चाहिँ मैले बाजेलाई हेल्प मात्रै गरेको। यहाँ चाहिँ जो जसले केयर गिभर गर्नुहुन्छ सबैको घरमा कतिले त पढ्नु नहुँदो रहेछ यो मन्त्र, प्रे गर्नुहुन्न बाजे र बोजूले सक्नु भएन भने। हाम्रोमा चाहिँ बाजे अहिले सक्नुहुन्छ र बाजेले प्रे गर्नुहुन्छ अनि बाजेलाई मैले हेल्प गरेको मात्र हो। म चाहिँ क्रिस्चियन पनि होइन, मुस्लिम पनि होइन है त। आज इजरायलको मौसम एकदमै धमिलो छ, एकदम त्यति साह्रो गर्मी चाहिँ छैन, एकदम रमाइलो छ, रमाइलो भइरहेको छ आजको मौसम, तपाईँहरू देख्न सक्नुहुन्छ। बाहिर धमिलो भए पनि, पानी परे पनि, गर्मी नै भए पनि त्यति साह्रो आज चाहिँ फरक परेको छैन, किनभने शनिबारको दिन खासै बाहिर जाने काम पर्दैन, भित्रको भित्रै भएको कारणले एसी छ हाम्रो भित्र, त्यो भएर मलाई चाहिँ बाहिरको मौसमले चाहिँ आज खासै फरक परेको छैन। बेलुका बेलुका फेरि चाहिँ म बाजेलाई लिएर बाहिर जान्छु होला सायद, बाजे मान्नुभयो भने। अनि हाम्रो घर छ त्यहाँनिर, अनि त्यहाँबाट म आएको छु यहाँनिर। यहाँनिर चाहिँ तपाईँहरूलाई मैले यो हाम्रो घर छिमेकीको यो अनारको दाना देखाउन लागेको है। कति धेरै फलेको छ हेर्नु न, पुरै लटरम्म यस्तो फलेको छ कि छिमेकीको घरमा फेरि कसैले पनि खाँदैन यो। अस्तिदेखि मैले देखाइरहेको थिएँ, अब पाक्नै आँटेको छ, रेडी हुनै आँटेको छ है। अब राम्रो भयो भने चाहिँ म खाने भनेर सोचिराखेको छु यो झरेर जानुभन्दा फेरि। यहाँ रोडमा पनि फलिरहेको छ हेर्नु न। मलाई चाहिँ अनार यस्तो मनपर्छ कि स्पेसली त्यो दाना खानुभन्दा पनि त्यसबाट आएको जुस हुन्छ नि, जुस चाहिँ एकदम मनपर्छ के। बाजे र बोजू यहाँ रेस्ट गरिराख्नु भएको छ अनि म चाहिँ यहाँ दिउँसोको खानाको लागि यहाँनिर मैले चाहिँ मासु यहाँनिर ओभनमा हालेको छु। खतुल, what do you want? माता चाहिँ लेखोल खतुल एल्ली बसार, मसँग मासु छैन त। सो हामी दिउँसोको सबै काम सकेर अनि रेस्ट पनि सकेर अब बाजे र म एकछिन हावा खानु पनि निक्लेको छौँ सरर। अनि हाम्रो कन्नोइत र बाजे हुनुहुन्छ त्यहाँ पर। अनि यहाँनिर हेर्नु न कस्तो दामी फुलहरू फुलेको छ। यो चाहिँ हो हाम्रो नगरपालिकाले रोपेको है यो फुल, यस्तो दामी छ हेर्नु न। अनि हावा पनि ओभर चलिरहेको छ यहाँनिर चाहिँ। बाजे र म चाहिँ बाहिर बाटोमा हावा खाँदै थियौँ, यस्तो ठुलो हमला भयो कि हामी बसेकोदेखि 13-14 किलोमिटर टाढा मिगदलसाम भन्ने ठाउँ छ क्या रमाता गोलानमा, त्यहाँनिर एउटा सानो सिटी छ, त्यहाँनिर यस्तो ठुलो हमला भयो होइन। अनि त्यस पछाडि बोजूको छोरीको फोन पनि आयो, तिमीहरू घर गइहाल लौ भनेर। अनि बाजे र म चाहिँ सरासर घरमा आयौँ। अनि घरमा आएर टिभी हेरेको होइन, त्यहाँनिर चाहिँ 10 जनाको मृत्यु भएछ अनि धेरैजना घाइते पनि हुनुभएको छ अरे। अहिलेसम्म रेस्क्यु भइरहेको रहेछ त्यहाँनिर चाहिँ। अनि यति डर लागेको थियो होइन। हुन त मैले अब यो डेली यहाँनिर वार भइरहेको छ भन्दा तपाईँहरूलाई त सुन्नेलाई डेली यसले चाहिँ भनिरहन्छ होइन होला जस्तो लाग्छ होला होइन। इजरायलमा हुनेहरूलाई त थाहा भइसकिहाल्यो कतिको हमला भएको थियो भनेर। अनि टेलिग्राममा पनि जोइन हुनुहुन्छ होला, त्यहाँनिर पनि न्युज हुन्छ है। अनि जेरुसलेम पोस्टले पनि छाप्छ। हाम्रो अहिले चाहिँ यहाँनिर 3 नम्बर एरियामा चाहिँ एकदमै वार भइरहेको छ नि त। अस्ति चाहिँ भएको थिएन, धेरै दिन भएको थियो, सामान्य यसो अलिअलि भइरहेको थियो, तर आज चाहिँ यति साह्रो होइन, यति ठुलो एट्याक भयो, यति धेरै मान्छेहरू पनि मऱ्यो होइन। सो हामी चाहिँ घरमा पनि आइपुगिसक्यौँ बाजे र म। आज शनिबार, दबाई पनि मिलाउनु थियो। अनि यो हो बोजूको लागि, अनि यो हो बाजेको लागि। अनि यो बोजूको मैले यहाँबाट यहाँ 7 दिनलाई मैले मिलाइदिइसकेँ, 1 2 3 4 5 6 7 दिनलाई। अनि त्यस पछाडि यो भयो बाजेको लागि, 1 2 3 4 5 6 7, 7 दिनलाई यो पनि मिलाइदिइसकेँ मैले। दबाई मिलाउने काम पनि मेरो चाहिँ सकियो। आज हाम्रो घरमा नयाँ बिरालो पनि आएछ हेर्नु न। अर्को बिरालो यहाँबाट कता गयो थाहा छैन हाम्रो खतुल। अनि बाजे बोजू त सुत्न पनि गइसक्नु भयो। सो अहिलेसम्म चाहिँ जहाँ एट्याक भएको थियो नि त्यहाँनिर चाहिँ मिगदालसाम भन्ने ठाउँमा 11 जना मान्छेहरू मरिसकेछ। मान्छेहरू भन्दा पनि सबै बच्चाहरू मरेको रहेछ। अनि बच्चाहरू चाहिँ तल ग्राउन्डमा फुटबल खेलिरहेको रहेछ। अनि त्यहीँनिर चाहिँ लन्चर चाहिँ झरेर त्यहाँ पड्केको रहेछ। अनि पड्किँदाखेरि चाहिँ छजना चाहिँ एकदमै घाइते भएको छ अरे भने 11 जना चाहिँ अहिलेसम्म मरिसकेको रहेछ। अनि एकदमै त्यो देख्दाखेरि होइन, हामीले त पड्केको त देखेको नि त आकाशमा, यहाँ म बसेकोबाट चाहिँ नजिकै हो, अनि पड्केको देखेको। अनि त्यो खबर सुन्दा होइन, टेलिभिजनमा बोजूले भन्दाखेरि चाहिँ एकदम डर लागिरहेको छ मनमा होइन। अब के गर्नु, यस्तै छ इजरायल भन्ने देश। अब सबैजना सेफ रहनु होला।
होइन? सो मेरो त आजको दिन पनि सकियो, अनि आजको भ्लगलाई पनि म यहीँ एन्ड गर्न चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि मन पऱ्यो होला। अनि मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye.